वर्तमान समयमा श्रमदान शब्दले निकै महत्व पाउन थालेको छ। विशेष गरी युवा वर्ग यो श्रमदानसँग जोडिन थालेका हुन्। हाल यही अभियानमा निरन्तर लागि परेको छ स्वतन्त्र सचेत नागरिक समुह माङसेबुङ। इलाम जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने माङसेबुङका युवाहरूको सक्रियता दिनानुदिन बढ्दै गएको पाइन्छ। गत 2081 साल जेठ 5 गतेदेखि साप्ताहिक रूपमा निरन्तर श्रमदानमा जुटेका युवाहरू गाउँका अप्ठ्यारा सडकहरू निर्माण गर्ने कार्य एवं सार्वजनिक महत्वका कार्यहरूले प्राथमिकता पाउने गरेका छन्। हप्ताको 6 दिन आफ्नो लागि र बाँकी एक दिन समाजको लागि भन्ने मूल नारासँगै हरेक हप्ताको शनिबार श्रमदान हुने गरेको समूहका संयोजक शङ्कर योङह्याङ बताउनुहुन्छ।
नमस्कार, म चाहिँ पहिला मेरो परिचयबाट जाउँ। शङ्कर योङहाङ, मेरो स्थायी ठेगाना माङसेबुङ 2 इलाम। ले साप्ताहिक रूपमा श्रमदान अभियान चलिरहेको छ र हाम्रो श्रमदान अभियानको नारा चाहिँ के रहेको छ भन्दाखेरि हप्ताको 6 दिन आफ्नो लागि र बाँकी एक दिन समाजको लागि भन्ने मूल नाराको साथ हामीले चाहिँ साप्ताहिक श्रमदान अभियान माङसेबुङ गाउँपालिकाभित्र, विशेष गरी अहिलेलाई माङसेबुङ गाउँपालिकाभित्र फोकस गरेर हामी सडक मर्मत लगायतका जनसरकारको विषयहरूमा, महत्त्वपूर्ण विषयहरूमा हामी श्रमदान अभियान चलाइरहेका छौँ। र यो श्रमदान अभियानको सुरुवात र हाम्रो समूहको विषयमा भन्नुपर्दा हाम्रो समूह चाहिँ स्वतन्त्र सचेत नागरिक समुह माङसेबुङ भनेर हामीले नामाकरण गरेका छौँ। र हामीले यो समूह 2080 साल चैतको 24 गते गठन गरेका थियौँ र हाम्रो समूहको निर्णय अनुसार 2081 को जेठ 5 गतेबाट चाहिँ हामी निरन्तर रूपमा साप्ताहिक रूपमा श्रमदान अभियानमा छौँ। र विशेष गरी हाम्रो श्रमदान अभियान अहिले तत्काललाई हाम्रो क्षेत्रको सडक मर्मत, सडक निर्माण लगायतको विषयहरूमा हामी बढी फोकस रहेका छौँ। र यस श्रमदान अभियानको र अथवा हाम्रो समूहको खास उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि हाम्रो ठाउँमा रहेको एकदमै हाम्रो ठाउँको समृद्धिसँग जोडिएको सडक लगायतको विभिन्न सार्वजनिक महत्त्वको सरकारको विषयहरूमा चाहिँ एउटा खबरदारीको रूपमा, ढिलासुस्ती भएको, लापरवाही भएको विरुद्धमा एउटा खबरदारीको रूपमा र अर्को चाहिँ यहाँका नागरिकहरू, विशेष गरी हामी माङसेबुङमा बढी केन्द्रित छौँ अहिलेलाई, यहाँका नागरिकहरू आफ्नो समाजप्रति, आफ्नो देशप्रति पनि केही योगदान गरून्, आफ्नो केही दायित्व बोध गरून् भन्ने हेतुले, उद्देश्यले हाम्रो अभियान चलाइरहेका छौँ। र स्वतःस्फूर्त रूपमा धेरैजना दाताहरू पनि हामीसँग जोडिनु भएको छ। हामीलाई खाजा पानी लगायतको कुराहरू व्यवस्थापन गर्नको लागि उहाँहरू एकदमै स्वतःस्फूर्त रूपमा हामीसँग जोडिनु भएको छ। र यो निरन्तरता हामी दिने नै छौँ, दिन्छौँ नै। साप्ताहिक रूपमा अहिले हामी श्रमदान गरिरहेका छौँ र यो क्रम चलिरहन्छ।
अहिले चाहिँ यो श्रम गर्ने एउटा परम्परा चाहिँ धरानका मेयरले हर्क साम्पाङले चलाउनु भएको हामीले सामाजिक सञ्जालमा देखेको, त्यसकै सिको भन्न मिल्छ?
लगभग मिल्छ। किन भन्दाखेरि श्रमदानको कुरा त हाम्रो समाजमा, हाम्रो ठाउँमा धेरै पहिलादेखि पनि चलिआएको कुरा नै हो। तर पछिल्लो समय जब यो 2079 सालको स्थानीय चुनाव पछाडि धरान उपमहानगरबाट त्यहाँका स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले एउटा आधिकारिक रूपमा र एउटा अभियानको रूपमा चाहिँ श्रमदानलाई जबदेखि उहाँले चलाउन थाल्नुभयो, त्यसको व्यापक चर्चा देशमा मात्र नभएर विश्वभरि जताततै पनि चर्चा भएकै हो। र त्यसैको असर, त्यसैको प्रभाव, त्यसलाई सकारात्मक रूपमा लिन्छु म चाहिँ। त्यही प्रभावलाई, त्यही असरलाई हामीले पनि पछ्याएका छौँ र त्यसलाई त्यसको धरानको मेयर को प्रभावको रूपमा, उहाँको चाहिँ असरको रूपमा पनि लिन सकिन्छ। हामीले त्यसरी पनि लिएका छौँ।
तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ होइन?
समग्र युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
युवाहरूलाई मैले सन्देश दिने कुरामा चाहिँ कस्तो हो भन्दाखेरि विशेष गरी युवाहरू अहिले हाम्रो देशका युवाहरू विशेष गरी देशमा के गर्न सकिन्न, देशमा कुनै पनि भविष्य छैन भन्ने एक प्रकारको मनस्थितिबाट म्याक्सिमम् युवाहरू गुज्रिरहेको अवस्था छ। त्यो एउटा पाटो रह्यो। देशमा अलिकति बेचिती, एउटा अस्थिरता भन्ने त छँदै नै छ। तथापि पनि युवाहरूले चाहिँ त्यहाँबाट भागेर, त्यहाँबाट डराएर चाहिँ पछि हटेर चाहिँ देश अगाडि बढ्दैन। देशलाई हामीले पनि केही न केही आफ्नो तर्फबाट योगदान दिन सक्नुपर्छ। देशलाई जस्तो अवस्थामा छ त्यस्तो अवस्थामा छोडेर यहाँको युवाहरूले चाहिँ जान मिल्दैन, जान हुँदैन, केही योगदान गर्नुपर्छ, जिम्मेवारी बोध गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु र देशमै के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने आशा भरोसा पनि म दिलाउन चाहन्छु।
श्रममा विश्वास गर्ने शङ्कर योङह्याङ +2 तर्फ विज्ञान विषयका कुशल शिक्षक पनि हुन्। युवाहरू निस्वार्थ सामाजिक कार्यमा यसरी नै समर्पित बन्न सके बल्ल समाजले मुहार फेर्ने कुरामा विश्वास गर्न सकिन्छ।